प्रभु तपाईहरूसँग होऊन्। सन्त जोहन अनुसार सुसमाचारबाट लिएको पाठ। यीशुको कुरा सुनेर भिडका कसै कसैले भने, यी त साँच्चै त्यही प्रवक्ता हुनुहुन्छ। अरूहरूले भने, यी ख्रिस्ट हुनुहुन्छ। कोही कोहीले भने, गालिलीबाट ख्रिस्ट आउने हो र? शास्त्रले त यही भन्दैन र? दाउदका सन्तानबाट हुनेछन्, दाउद बसेको गाउँ बेथलेहेमबाट ख्रिस्ट आउनेछन्। यसरी उहाँको विषय लिएर भिडमा मतभेद भयो। कसै कसैले उहाँलाई पक्रन चाहन्थे, तर कसैले उहाँमाथि पनि हात लगाएनन्। ती पालेहरू फर्की मुख्य पुरोहितहरू र फारिसीहरू कहाँ आउँदा यो प्रश्न गरियो, उसलाई किन नलिआएको? ती पालेहरूले उत्तर दिए, यी मानिसले जस्तो त अरू कसैले कहिले पनि बोलेका थिएनन्। फारिसीहरूले तिनीहरूलाई उत्तर दिए, तिमीहरू पनि भड्कियौ। कुनै शासकले उसलाई विश्वास गरेको छ अथवा कुनै फारिसीले? धिक्कार हो विधान नजान्ने यस भिडलाई। तिनीहरूमध्येकै एकजना एकपल्ट अघि यीशु कहाँ आउने निकोदेमसले तिनीहरूलाई भने, एकपल्ट पहिल्यै सुनाइ नै नभई र उसले के गरेको जान्दै नजानी हाम्रो विधानले कसैको निर्णय गर्छ र? तिनीहरूले उनलाई उत्तर दिए, तपाई पनि गालिली निवासी नै हुनुहुन्छ कि कसो? शास्त्र पल्टाएर हेर्नुहोस्, गालिलीबाट कुनै प्रवक्ता आउँदैनन्। प्रभुको सुसमाचार। आजको सुसमाचारमा हामीले पाउँदछौँ कि मानिसहरूलाई यीशुको विषयमा विभाजित भएको, भिन्न भिन्दै विभाजनहरू भएको पाउँदछौँ। कसैले भन्छ उहाँ प्रवक्ता हुनुहुन्छ, अरू कसैले भन्छ उहाँ ख्रिस्ट हुनुहुन्छ। तर ज्ञानी भनाउँदो फारिसीहरू र मुख्य पुरोहितहरूले उहाँलाई अस्वीकार गर्छन्, किनभने उनीहरूको हृदय पहिले नै बन्द भएको छ। जब हृदय कठोर हुन्छ, सत्य भित्र पस्न सक्दैनन् भन्ने तथ्य हामीलाई यादै छ। उनीहरूले भन्छन्, के ख्रिस्ट गालिलीबाट आउँछ र? विधानमा लेखेको छैन र? उनीहरूले पहिले नै निर्णय गरिसकेका छन् कि परमेश्वरले कसरी काम गर्नुपर्छ। त्यसैले जब परमेश्वर यीशुमा उनीहरूकै बीचमा आउनुहुन्छ, उनीहरूले उहाँलाई चिन्न सक्दैनन्, स्वीकार गर्न सक्दैनन्। आफ्नो कठोरतामा उनीहरू भन्ने गर्छन्। उनीहरू भन्छन्, परमेश्वरले त यसरी नै काम गर्नुपर्छ, परमेश्वर यसरी आउनुपर्छ, ख्रिस्ट यसरी आउनुपर्छ, सत्य यस्तै हो, विधानमा यस्तै लेखिएको छ, हामीलाई सबै थाहा छ। कठोर हृदय भएकोले उनीहरूले परमेश्वरलाई नै गुमाउँछन्। आजको समयमा कठोरता अझ बढेर गएको छ। सामाजिक सञ्जालतिर मानिसहरूले तुरन्तै आफ्नो धारणा, आफ्नो कमेन्टहरू दिन्छन्, ओपिनियनहरू लगाइहाल्छन्। गाउँघरमा, समुदायमा हामी छिट्टै अरूलाई लेबल गर्दछौँ, अरूलाई होच्याउँदछौँ या विभिन्न तवरले अरूलाई हामीले होच्याइरहेका हुन्छौँ। हाम्रै धर्ममा पनि हामीले हेऱ्यौँ भने हामीले हाम्रो सम्बन्धलाई भन्दा नियमलाई, धर्मको विधान के छ त्यसलाई हामी महत्त्व दिँदछौँ। हामी भन्छौँ यसले सक्दैन, त्यो बदलिन सक्दैन, त्यो खत्तम भएको। हामी भन्छौँ परमेश्वरले यसरी नै काम गर्नुपर्छ हाम्रो जीवनमा, हामीले यस्तै गर्नु परेको छ। हामी भन्छौँ म नै सही हो, अरू गलत छन्, त्यसले जान्दैनन्, मैले भनेको नै ठिक हो। यस्ता कठोर हृदयद्वारा हामी अरूलाई चिन्न सक्दैनौँ। यस्ता कठोर हृदयद्वारा हामी अरूको कुराहरू सुन्न चाहँदैनौँ, अघि बढ्न चाहँदैनौँ अनि अरूलाई क्षमा दिन पनि हामी चाहँदैनौँ। अनि यसै गरेर हामीले पनि परमेश्वरलाई हाम्रो जीवनबाट बाहिर निकालिरहेका हुन्छौँ। जसरी फारिसीहरूले यीशुलाई चिन्न सकेन, ख्रिस्ट हो भनेर उहाँहरूले स्वीकार गर्न सकेनन् अनि यीशुलाई गुमाउनु भयो। आउनुहोस्, आज हामी यस समयमा, चालिसाको समयमा आफैलाई हेरौँ, के म पनि फारिसीहरू झैँ अरूलाई न्याय गरिबस्छु, अरूको विषयमा निर्णय गर्छु, अरूलाई हामी होच्याउँछौँ? प्रभु तपाईँ र मेरो जीवनमा काम गर्न चाहनुहुन्छ, तपाईँ र मेरो जीवनद्वारा प्रभु काम गर्न चाहनुहुन्छ। के तपाईँ र मेरो हृदय हामी खुल्ला रूपमा प्रभुलाई समर्पण गर्छौँ? मण्डलीमा, गिर्जाघरहरूमा हामी जान्छौँ, प्रार्थनाहरूमा भाग लिन्छौँ, सभाहरूमा भाग लिन्छौँ, तर के हाम्रो विश्वास जीवित छ या त केवल विधान अनुसार, विधानमा लेखिए अनुसार, नियमहरू अनुसार हाम्रो जीवनलाई हामीले अघि बढाइरहेका छौँ? तसर्थ आउनुहोस्, हाम्रो यो कठोरपनालाई, कठोर हृदयलाई प्रभुमा अर्पण गरेर प्रभुको नम्र हृदयलाई अपनाउने हामी कोसिस गरौँ। आमेन।